प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। विनय तामाङ खेमा हाई कमान्डको निर्देशलाई अनुपालन गर्दै मोर्चाले गर्यो विभिन्न ठाउँहरूमा पोष्टरिङ। दार्जिलिङ डेमोक्रेटिक फोरमले एनआरसीमा चाहिने आवश्यक दस्तावेजबारे गाउँघरमा जनचेतना अभियान चलाउने। सन् 1984 सालमा नै स्थापित रङमुख चन्द्रमान धुरा प्राथमिक पाठशालाले अहिलेसम्म पनि प्राप्त गर्न सकेको छैन सरकारी मान्यता। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा हाई कमान्डको निर्देशलाई अनुपालन गर्दै मोर्चा 39 समष्टि कमिटिले आज समष्टिका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरियो।
समष्टि महासचिव साजन गुरुङ, केन्द्रीय सदस्य पी वाङदेल भुटिया तथा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष तथा जिल्ला कार्यकारी अध्यक्ष बारुद थापा लगायत समष्टि स्तरका सबै पदाधिकारीहरूको अगुवाईमा त्यस दिन समष्टिका बर्मेक, मनसोङ, कास्योङ, संसेर एवं रम्फू डिभिजन लगायत रम्फू हाइवे क्षेत्रमा पनि व्यापक पोस्टरिङ गरिएको छ। पोस्टरिङबारे महासचिव साजन गुरुङ अनि जिल्ला कार्यकारी अध्यक्ष बारुद थापा अनि केन्द्रीय सदस्य पी वाङदेल भोटियाले मोर्चा एनआरसीको विरोधमा नरहेको तर यसको प्रक्रियाको भने विरोध गरिरहेको जानकारी गराएका छन्।
पार्टीबाट यसलाई विरोध गरेको भएनौँ, तर जुन प्रकारले भारत सरकारले एनआरसीलाई एउटा इम्प्लिमेन्टेसन गर्ने जुन उहाँहरूले एउटा क्राइटेरिया, जुन उहाँहरूले एउटा मापदण्ड राख्नुभएको छ, त्यसले गर्दाखेरि कहीँ भारतभरि छरेर बसेको गोर्खाहरूलाई पनि एउटा तिरमार्ग आइपर्ने सङ्केत देख्दैछौँ। र हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट भन्दैछौँ, हामी गोर्खाहरू भूमिसँगै भारतमा आएका हौँ र हामी गोर्खाहरू भारतवर्षको स्वाधीन भए पश्चात, स्वाधीन हुनुभन्दा पहिला पनि भारतवर्षमा गोर्खाहरूले जुन प्रकारको एउटा त्याग र बलिदान दिएर भारत देशलाई स्वतन्त्र गर्नुमा जुन प्रकारको एउटा भूमिका निर्वाह गरेको थियो, त्यस पश्चात भारत स्वतन्त्र भए पश्चात एउटा भारतको संविधान निर्माण गर्नुमा पनि गोर्खा सपुत्र स्वर्गीय अलिबहादुर गुरुङ एकजना त्यसमा हस्ताक्षर गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तपाईँहरूलाई विशेष स्मरण ज्ञान भएको कुरो हो। अर्को कुरो, भारतको जनगणमन राष्ट्रिय धुनमा पनि क्याप्टन रामसिंह ठकुरीज्यूले जुन एउटा धुन दिनुभएको थियो, त्यस प्रकारले अहिले पनि हेर्नुहुन्छ भने देशको सिमानामा गोर्खाहरूले एउटा आफ्नो ज्यानको बाजी लगाएर जुन प्रकार देशलाई आज सुरक्षा प्रदान गरिरहेको छ, त्यसलाई हेरेर पनि आज भारत सरकारले गोर्खाहरूमाथि न्याय गरेको हुनुपर्छ। भारत सरकारले जुन प्रकारले आसाममा आज दुईटा जातिलाई इनहेबिटेन्टको दर्जा दिएर जुन प्रकारले एउटा ओरिजिनल त्यहाँको हेबिटेन्ट भनेर दर्जा दिएर एउटा प्रोटेक्टेड लिस्टमा हालेर गरेको छ।
गोरामोमो गुम जोरबङ्लो समष्टि अन्तर्गत बतासे स्कुल डाँडा वार्ड नम्बर 2 अनि 4 लाई लिएर सांगठनिक सभाको आयोजना गरियो।
गोरामुमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाको प्रमुख आतिथ्यमा सम्पन्न सांगठनिक सभालाई गोरामुमो दार्जिलिङ टाउन कमिटिका प्रवक्ता प्रियङ्का राईले सञ्चालन गरेका थिए। उक्त सभामा गोरामुमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ, कुम जोरबङ्लो समष्टिका सभापति सञ्जय छेत्री, दार्जिलिङ शाखाका प्रवक्ता भास्कर ब्लोन उपस्थित रहेका थिए।
कति अब मौसमको कारणले पनि अनि आज धेरै व्यस्तता, चारपट्टि एउटा सबैको एउटा बिजी सेड्युल छ, आज थुप्रो कामहरू भएकोले गर्दा पनि हामीले यहाँ त्यो प्रक्रिया देख्न सक्यौँ को नातामा जेनेरेल पार्टीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा चुनाव अगाडि तपाईँहरूको अगाडि र जेनेरेल पार्टी आजको मात्र होइन, सन् 1980 सालदेखि चलेर आएको, मेरो बाउ बाजेले गर्दै आएको, तपाईँहरूले गरिरहेको पार्टी नयाँ पार्टी होइन। तर जेनेरेल पार्टीको मेन उद्देश्य अब अहिले यहाँ सानो सानो समस्या त अब हर जग्गा अहिले समस्या उत्पन्न भइरहेको छ। चालाक सङ्गठन, चालाक समुदायहरूलाई गाडी एकदम कहाँ कहाँ लाने, कहाँ नलाने, बतासे लुपमा अब दोकान राख्नु दिने नदिने इत्यादि समस्याहरू, यो के के समस्या छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ यो जातिको एउटा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि यहाँनिर स्थायी राजनीतिक समाधान नभएकोले गर्दा अब हाम्रो पूर्व अध्यक्षको घर शब्दमा हो भने चाहिँ तपाई हाम्रो हातमा डाँडो पन्यु नभएकोले गर्दा चाहिँ तपाई हामी विभिन्न समस्याको भुक्तभोगी भएको हो मात्र हो। अब डाँडो पन्यु बङ्गालको हातमा छ। अब बङ्गालले जस्तो पस्केर दिन्छ खानुपर्ने बाध्यता तपाई हाम्रो हो। अब यही कुरो चाहिँ 1986 को जनआन्दोलनमा पनि बुझाएको अध्यक्ष सुभाष घिसिङले यो हाम्रो हातमा डाँडो पन्यु नभएकोले गर्दा हामीले दुःख पाउँदैछौँ भनेको। केही हदसम्म 1986 को आन्दोलनले तपाईँ र हामीलाई केही हदसम्म राहत दियो। जुन गोर्खाल्यान्ड मुभमेन्ट भयो, जुन गोर्खाल्यान्ड मुभमेन्टले दार्जिलिङ कसको आज पनि भारतको नक्सामा अथवा भारतको कानुन तौरमा हेर्नु पर्यो भने दार्जिलिङ चाहिँ सिडेड ल्यान्ड अफ दार्जिलिङै हो। यो यसको इतिहासै सिडेड ल्यान्ड हो। यो कालिम्पोङ कसको? हिजो अस्ति मात्रै मान्य प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भुटान जानुभयो। त्यो भुटान यात्रामा अर्को कुरो लुकेको के थियो भन्दा कालिम्पोङको लिजको कुराहरू छ, अझै पनि किराय तिर्दैछ। अब यस्तो थुप्रो चिजहरू छ। र हामीले यो लोकसभा इलेक्सनमा पनि हामीले राजु विष्टजीलाई ल्याउँदाखेरि, उहाँलाई ल्याउनुभन्दा अगाडि हामी भारतीय जनता पार्टीको शीर्षस्थ नेताहरूसँग हामी दिल्लीमा म स्वयं थिएँ, हामी सब बसेर हामीले उहाँलाई बतायौँ हामीले यहाँ राजनीतिक स्थायी समाधान चाहिन्छ भन्ने कुरो हो।
दार्जिलिङ डेमोक्रेटिक फोरमले एनआरसीमा चाहिने आवश्यक दस्तावेजबारे गाउँघरमा जनचेतना अभियान चलाउने योजना बनाएको छ।
एनआरसीमा आवश्यक दस्तावेजलाई मूलत दुई भागमा हेर्न सकिने स्पष्ट पार्दै तिनले पहिलो कुनै पुरानो ओरिजिनल सरकारी दस्तावेज होस् जसबाट परिवारको कुनै बुजुर्ग व्यक्तिको नागरिकता प्रमाणित हुने, साथै नाम, जात वा थरमा गल्ती भए वा हिज्जेगत त्रुटि भए अविलम्ब सच्याउनु पर्ने वा एफिडेभिट गर्नुपर्ने अधिक जानकारी दिएका छन्।
आसाममा पनि एनआरसी लागू भएको थियो र आसामबाट धेरै खबरहरू मिल्नुभयो, कतिजनाको नाम एनआरसी लिस्टमा आयो, कतिको आएन। यस्तो आसामबाट यो खबरहरू आउँदा हाम्रो पहाडका नेताहरूले धेरै धेरै वक्तव्यहरू पनि दिए। कसैले भने गोर्खा भाषा नलेखेर एनआरसीमा नाम नआएको, कसैले भने एनआरसीमा गोर्खाहरूको नाम आएन भने यस्तो गर्छु उस्तो गर्छु भन्ने बयानबाजी पनि गरे। कति कति नेतृत्वहरूले त भाजपाको नेतृत्वहरूकै गुणगान गाउनुमा व्यस्त रहे। यस्तो बयानबाजीहरू हामीले सुन्न हुँदैन। हाम्रो नेताहरूको काम केवल बयानबाजी गर्न मात्र हो। अगर आज न कुनै दिन हाम्रो पहाडमा पनि एनआरसी लागू हुन्छ, त्यहाँदेखि एनआरसी लिस्टमा नाम आएन भने हामी बहुत ज्यादा समस्या झेल्नुपर्छ हामीले। त्यसैले हामी अहिले नै सचेत बनेर एनआरसीको निम्ति चाहिने दस्तावेजहरू तयार गर्नतर्फ लागौँ। अब म तपाईँहरूलाई एनआरसीमा चाहिने जरुरी दस्तावेजहरू के के हो त्यो बारे जानकारी दिन चाहन्छु। एनआरसीमा चाहिने दस्तावेजहरूलाई दुई भागमा बाँड्न सकिन्छन्। पहिलो, पुरानो सरकारी दस्तावेज ओरिजिनल, जसमा परिवारको कुनै बुजुर्ग सदस्यको आफ्नो सदस्यको सम्बन्ध उल्लेख गरेको हुनुपर्छ। नम्बर दुईमा उहाँसँग परिवारका अन्य सदस्यहरूको आफ्नो सम्बन्ध स्थापित गर्ने सरकारी दस्तावेज ओरिजिनल हुनुपर्छ। साथै नाममा गल्ती जस्तै जात, थर, कतै जातको त कतै थरको उल्लेख गरेको हुन्छ। यसमा स्पेलिङ मिस्टेक छ भने झट्टै करेक्सन अनि एफिडेभिट गर्नुहोस्। हजुरहरूलाई दस्तावेज तयार पार्न हामी दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट आउँदो दिनहरूमा कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू सम्पन्न गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ आज पार्टीको साङ्गठनिक गतिविधि र बुथ स्तरीय कमिटीहरूको अनुमोदन गर्न खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको भ्रमणमा आएका थिए।
तामाङलाई तीनधरे महानदी समष्टिको पार्टी कार्यकर्ताहरूले स्वागत जनाएका थिए भने यस अवसरमा तीनधरेको महात्मा गान्धी हलमा पार्टीको सांगठनिक सभा सम्पन्न भयो।
उक्त सभा गोजमुमो तीनधरे महानदी समष्टिका सभापति रबिन सुब्बाको अध्यक्षता र कर्म मोक्तानको सञ्चालनमा सम्पन्न भयो। सभामा स्वागत सम्भाषण सुदन लकान्द्रीले राखेका थिए भने सभामा बीओए सदस्यद्वय अनुप प्रधान र जैतुन निशा लगायत केन्द्रीय सदस्य सुजित कुमार कार्कीडोली, लक्ष्मण राई, खरसाङ महकुमा समितिका सभापति किशोर थापा, नारी मोर्चा केन्द्रीय महासचिव मैया ठकुरी लगायत अन्यहरू उपस्थित रहेका थिए। सभामा गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङले तीनधरे महानदी समष्टिका विभिन्न बुथ कमिटीहरूलाई अनुमोदन गरे। उनले सभालाई सम्बोधन गर्दै पार्टीको सांगठनिक र बुथ कमिटी विषयमा जानकारी गराए भने एनआरसीको विषयमा पनि बताएका छन्।
हालेर ओरिजिनल इनहेबिटेन्ट बनाएर उनीहरूलाई भारतको नागरिकता दिएको छ भने भारतवर्षभरि छरेर बसेको गोर्खालाई पनि अरू प्रान्तमा लाउँदाखेरि, भारतको अरू प्रान्तमा लाउँदाखेरि गोर्खाहरूलाई चाहिँ प्रोटेक्टेड लिस्टमा हालेर रैथाने बनाएर ओरिजिनल इनहेबिटेन्ट बनाओस्, हामीलाई आपत्ति छैन, हामीलाई आपत्ति छैन। त्यही स्ट्यान्डमा हाम्रो पार्टी अगाडि जाँदैछ। अनि हामी एउटा पहाडको सशक्त पार्टी भएकोले गर्दाखेरि हाम्रै जातिलाई त्यहाँ घोचिरहेको छ आसाममा 1,63,000लाई। र भोलि म 15 जनाको टोली लिएर आसाम जाँदैछु। म जाँदैछु, त्यहाँ रोक्ला पनि, त्यहाँ बिजेपी गभर्मेन्ट छ, तिनीहरूले रोक्ने पनि कोसिस गर्ने सुन्दैछौँ, तर welcome गर्ने पनि मलाई चाहिँ बहुत निस्किँदैछ। त्यहाँको भिक्टिमहरू छ, उनीहरू निस्किँदैछ। उनीहरू अहिले आसाममा म एक महिना भएर निकै पपुलर भएको छु। बोल्दा बोल्दा पपुलर भएको लागि, पपुलारिटी हुनुको लागि गएको त होइन, तर 1,63,000लाई बचाउनुपर्छ हामीले। अनि त्यो 1,63,000लाई हामीले बचाउनु सक्यौँ, त्यही फुटिङमा भारतवर्षभरि छरेको गोर्खालाई बचाउन सक्छौँ। अनि अस्तिको दिन मात्र उनीहरूले फरेन ट्राइब्युनल्समा गरेको कागजपत्रहरू र गौहाटी हाइकोर्टमा गरेको कागजपत्रको दस्तावेज मलाई दिनु भनेको थिएँ। अस्तिको दिन आइपुग्यो मेरोमा। र 1,63,000को गोर्खा सन्तानको खातिर गोर्खा जनमुक्ति मोर्चा पार्टीले दसैँ पछाडि सुप्रिम कोर्टमा केस हालिदिँदैछौँ। उनीहरूको पैसाले होइन, हाम्रो पैसाले।
जोरबङ्लो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायतमा आइसिडिएस भवन निर्माण कार्य सुरु भएको छ।
यसैबीच पोखरेबुङ ग्राम पञ्चायत 3 को एकाधिक गाउँमा पनि यो प्रक्रिया सुरु गरिएको छ। नागरी फार्म चियाबारी मोदी गाउँमा आइसिडिएस भवन निर्माणको शिलान्यास आज विधिवत पूजा अर्चनासितै सम्पन्न भयो। ठेकेदार मैतराज प्रधान, रितेन प्रधान, सोनम तामाङ तथा सुजित खवासको देखरेखमा निर्माण हुने भएको यस केन्द्रको शिलान्यास समारोहमा आइसिडिएस वर्कर, हेल्पर, निर्माणकर्मी तथा ग्रामवासीको उपस्थिति रहेको थियो। कोड नम्बर 120 रहेको यस केन्द्रको निर्माण लाखौं रुपियाँको लागतमा हुने बताइएको छ भने ठेकेदार तथा ग्रामवासीको पक्षबाट खण्ड विज्ञ कार्यालय तथा ग्राम कार्यालयप्रति आभार व्यक्त गरिएको छ।
है। र आज नागरिक मोदीको निवासीमा आइसिडिएस सेन्टरको शिलान्यास भइरहेको छ र यस क्षेत्रमा धेरै नानीहरू, स्टुडेन्ट नानीहरू छन् र उक्त नानीहरूको सुभविष्यको निम्ति यस आइसिडिएस सेन्टरको निर्माण भइरहेको छ। र यो निर्माण कार्यमा पोखरेबुङ ग्राम पञ्चायत अनि सुकिया ब्लक, जोरबङ्गलो सुकिया ब्लकको चाहिँ एकदम उहाँहरूको प्रयासमा आज यस क्षेत्रमा आइसिडिएस सेन्टर बनिरहेको छ। हामीलाई लाग्छ यस आइसिडिएस सेन्टरले यहाँ धेरै नानीहरू रहेकोले र यहाँ धेरै नानीहरूको आइसिडिएस सेन्टर धेरै अगाडि नै भए तापनि सानो एउटा कोठामा है, एउटा रेन्टमा चलाइरहेको थियो र यहीलाई देखेर हाम्रा ब्लक अनि पञ्चायतले उहाँको प्रयासमा आज आइसिडिएस सेन्टरको निर्माण भइरहेको छ, निर्माण कार्य सुरु भइरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सन् 1984 सालमा नै स्थापित रङमुख चियाबारी अन्तर्गत चन्द्रमान धुरामा रहेको चन्द्रमान धुरा प्राथमिक पाठशालाले अहिलेसम्म पनि सरकारी मान्यता प्राप्त गरेको छैन।
उक्त प्राथमिक पाठशालामा 7 जना शिक्षकहरू छन्, जसमा 2 जनाले चियाबारी श्रमिककै दैनिक हाजिरा 176 रुपियाँ मात्र बगानबाट पाउने गर्छ भने अरू 5 जनाले केवल सामाजिक कार्य स्वरूप गाउँको नानीहरूले शिक्षा पाउनुपर्छ भनी सेवाको भावनाले काम गरिरहेको जानकारी प्राप्त भएको छ। यस प्राथमिक पाठशालाको सरकारी मान्यताका लागि शिक्षकहरूले सम्बन्धित निकायमा पत्रचार गरिसकेको भए तापनि केही नभएको गुनासो रहेको छ। यस विषयमा गोजमुमो अध्यक्ष विनय तामाङले पत्रकारहरूले सोधेका प्रश्नहरूका उत्तर दिँदै म जीटीए चेयरम्यान भएको समय यस पाठशालाको सरकारी मान्यताका लागि निवेदन आएको थियो, तर चुनावको केही अघि मात्र आएको थियो भनी बताए। तामाङले प्राथमिक पाठशालाको मान्यताको लागि विद्यार्थीहरू र शिक्षकहरूको अनुपात मिल्नुपर्ने पनि बताउँदै पाठशालाको मान्यताका लागि शिक्षकहरूले पनि पहल गर्नुपर्ने जानकारी गराएका छन्।
कतिपय यस्ता स्कुल छ जो चाहिँ अहिलेसम्म उहाँहरूले सम्बन्धित जग्गाबाट आएको छैन, जुन कुरा पुऱ्याएको छैन। अब अहिले हामीलाई जहाँनिर जानकारी आउँछ त्यो त गरिदिन्छौँ, तर योभन्दा अगाडि यो जुन चाहिँ चन्द्रमान प्राइमेरी स्कुलको कुरा थियो त्यो म जिटिए चेयरम्यान हुँदाखेरि आइपुगेको थियो, तर त्यो चाहिँ चुनावभन्दा केही अगाडि मात्रै आएको थियो। तर यति हो, उहाँहरूले पनि आफ्नो प्रयास गर्नुपर्छ, माथि जिटिएमा गएर भन्नु पऱ्यो र उहाँहरूको पनि कागजपत्र चलाउनुमा उहाँहरूको पनि भूमिका रहनुपर्छ र हामीले माथिबाट गर्दैछौँ। र फेरि अर्को कुरो, प्राइमेरी स्कुल त छ, तर त्यहाँनिर स्टुडेन्टको स्ट्रेन्थ कति छ त्यसमा पनि फेरि भर पर्छ। यो कुरो स्टुडेन्टको स्ट्रेन्थ चाहिँ कम्ती 15-20 जना, तर टिचर चाहिँ 5-6 जना छ। फेरि त्यसलाई चाहिँ एउटा त्यो जुन बनाउनु पर्ने गर्छ भने त्यसमा अलिकति हामीले हेर्नुपर्छ। त्यसले गर्दा कतिवटा तकनिकको कुरा हेर्नुपर्छ र उहाँहरूले कम्प्लिट डिटेल कति स्टुडेन्ट छ, टिचर के छ, स्याङ्सन पोस्ट के छ, त्यो सबै दियो भने त हामीलाई आपत्ति छैन कि अहिले शिक्षा क्षेत्रमा जुन चाहिँ प्रकारको भरपाईहरू गरिँदैछौँ त्यो हामी अवश्य गर्नेछौँ।
रङ्गली रङ्गलियट खण्ड कार्यालयमा सम्पन्न अन्तर विद्यालय खण्ड स्तरीय युवा संसद अनि हाजरी जवाब प्रतियोगिता सम्पन्न गरिएको थियो, जसमा लामाहट्टा उच्चतर माध्यमिक विद्यालयले हाजरी जवाब प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल बनेका थिए।
प्राप्त जानकारी अनुसार उक्त खण्ड स्तरीय हाजिरी जवाब प्रतियोगितामा लामाहट्टा उच्चतर माध्यमिक विद्यालयलाई 12औं श्रेणीका विद्यार्थीद्वय प्रभात प्रधान र रक्षा सशङ्करले प्रतिनिधित्व गरेका थिए भने उक्त प्रतियोगितामा लामाहट्टा उच्चतर माध्यमिक विद्यालयले प्रथम स्थान ओगट्न सफल बन्यो। विद्यार्थीहरूले प्रथम स्थान प्राप्त गरेको खबरले विद्यालय विद्यार्थीवर्ग अनि स्थानीयहरूले खुसी प्रकट गरेका छन् भने विद्यालयका प्रधान अध्यापक दीपक कुमार राईले खदा लगाई हौसला प्रदान गर्दै बधाई दिएका थिए। आगामी 22 सेप्टेम्बरमा सम्पन्न हुने जिल्ला स्तरीय प्रतिस्पर्धामा पनि राम्रो प्रदर्शन गर्ने शुभकामना दिएका छन् भनी लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक दीपक कुमार राईले जानकारी गराएका छन्।
बिजनबारी खेल मैदानमा आयोजित खुल्ला फुटबल प्रतियोगिताको अन्तिम आठमा 107 टिए दलले प्रवेश गरेको छ।
गोग्रा स्पोर्टिङ क्लब बिजनबारीमा आयोजित प्रतियोगितामा टिए दार्जिलिङले रिम्बिक लोधोमा क्षेत्रको प्रतिष्ठित राइजिङ स्पोर्टिङ क्लबलाई एकतर्फी खेलमा 4-0 को विशाल अन्तरले पराजित गर्दै पहिलो टोलीको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलको सबै क्षेत्रमा पछि परेको टिएले सुरुवातदेखि नै एकपछि अर्को प्रहार गर्दै राइजिङलाई खेलमा पछि पारेको थियो भने चुस्त तथा फुर्तिलो टिए सामु राइजिङ नतमस्तक बनेको थियो। खेलको अन्तमा 4-0 को विशाल अन्तरले प्रतियोगिताबाट बाहिर भएको छ। SK live electronics media partner तथा स्थानीय समाजसेवी स्वर्गीय बीबी गुरुङको स्मरणमा आयोजित उक्त प्रतियोगिता आगामी 2 अक्टोबरसम्म चल्ने भएको छ भने विजेता दलले रु 1,50,000 सहित ट्रफी हत्याउने भएका छन् भने उपविजेताले रु 1 लाख पाउने पक्कापक्की भएको छ। उक्त प्रतियोगितामा दार्जिलिङ, सिक्किम, सिलिगुडी, आसाम, नेपाल लगायतका नामी टोलीहरूले भाग लिएका छन्।
नेपाली भाषालाई प्रतिनिधित्व गर्दै दार्जिलिङ भेगका युवा कवि सन्जोग खवासले साहित्य एकादमी दिल्लीद्वारा आयोजित सर्वभारतीय युवा लेख उत्सवमा भाग लिएका छन्।
पूर्वोत्तर राज्य आसामको डिब्रुगढ सहरमा आयोजित 2 दिवसीय उक्त साहित्यिक महोत्सवमा भारतभरिका मान्यता प्राप्त विभिन्न भाषाका युवा कविहरूले भाग लिएका थिए। आसामको डिब्रुगढ सहरको इन्दिरा मिरी कन्फरेन्स हलमा आयोजित 2 दिवसीय विराट कार्यक्रममा युवा सर्जकहरूले 2 दिनसम्म आफ्नो आफ्नो रचनाहरू वाचन गरेका थिए भने कार्यक्रमको दोस्रो दिन युवा कवि सन्जोग खवासले आफ्नो रचना वाचन गरेका थिए। साहित्य अकादमी दिल्लीका अध्यक्ष चन्द्रशेखर कामबारले अध्यक्षता गरेको कार्यक्रममा साहित्य अकादमीका सचिव के श्रीनिवासनले स्वागत मन्तव्य राखेका थिए भने कार्यक्रमको औचित्य बारेमा साहित्य अकादमी आसाम कन्भेनर ध्रुवज्योति बरुवाले बोलेको कार्यक्रममा साहित्य अकादमी दिल्लीका उपसभापति माधव कौशिकले धन्यवाद ज्ञापन गरेका थिए।
तराईको च्यागा अनि निरपानिया बस्तीका कृषकहरूलाई फल खेतीमा प्रोत्साहित गर्ने उद्देश्यले Darjeeling District Project Management Unit अनि विश्व ब्याङ्कले च्यागा अनि निरपानिया बस्तीका लगभग 200 कृषकहरूलाई 12 महिना फल्ने अम्बक, कागती, सुपारीको बिरुवा वितरण गरेको च्यागा कृषक शरण थापाले बताएका छन्।
यस अवसरमा भर्मी कम्पोस्ट र निम खोल औषधि पनि वितरण गरिएको थापाले जानकारी गराउँदै चाँडै सजीवन पनि वितरण गरिनेछ भनी बताए। हाल फलको दाम अनि बजार राम्रो रहेको अनि खेतीपाती आयको राम्रो साधन बन्ने हुनाले कृषकहरूलाई फल खेती गरेर आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले नै फलको बिरुवा विभागले वितरण गरेको शरण थापाले जानकारी गराउँदै बिरुवा पाएपछि कृषकहरूले खुसी प्रकट गर्दै दार्जिलिङ डिस्ट्रिक्ट प्रोजेक्ट म्यानेजमेन्ट युनिटका executive engineer Bablu Roy, senior horticulture scientist Denis Rai आदिप्रति आभार प्रकट गरेको बताए। थापाले च्याग्रा अनि निरपानीय बस्तीमा हाल जैविक खेती धेरै विकसित बन्दै गएको अनि यहाँका धेरै मानिसहरूले खेती गरेर आम्दानी गरिरहेको अवगत गराउँदै यो खेतीलाई अब पेसाको रूपमा गरिनेछ भनी बताए। थापाले च्याग्रा अनि निरपानिया बस्तीमा कृषि अनि बागवानी धेरैले गर्ने गरेको अनि कृषि विभागले त्यहाँका कृषकहरूलाई विभिन्न बिरुवाहरू प्रदान गर्न साथै बेला बेलामा खेती सम्बन्धी प्रशिक्षण पनि प्रदान गर्ने गरेको, तर यहाँका कृषकहरूको जमिनको पर्जापट्टा नभएको कारण यहाँका कृषकहरूले कतिपय सरकारी सहयोग र सहुलियतहरू प्राप्त गर्न नसकेको बताए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचार साथै अन्य जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।